दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा पछिल्लो समय युवाहरू राजनैतिक रूपमा जबरजस्त हाबी हुने स्थिति देखा परेको छ। नेपालको नेतृत्व युवा वर्गले गर्नुपर्छ या नेपालमा परिवर्तन आवश्यक छ भन्ने विषयमा केन्द्रित भएर आजको बिहानी संवादमा छलफल र कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीले अन्तर्राष्ट्रिय युवा सङ्गठनका संस्थापक आदरणीय हरीश गिरीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म हरीश सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
हरीश सर, जस्तो अब तपाईँ अन्तर्राष्ट्रिय समाजवादी जुन युवा सङ्गठन सङ्घ छ त्यसमा चाहिँ तपाईँ संस्थापकको रूपमा पनि काम गर्दै आउनुभएको छ। खासमा चाहिँ अब युवाहरू जो युथ छ यसले अब यो देशको भविष्यलाई चाहिँ कसरी सोचिराखेको छ?
अब यस्तो छ, अब जुन हजुरले युवाले देशमा भविष्य कसरी सोचिरहेछ भन्ने कुरामा चाहिँ हामीले पटक पटक जोड्दै गरेको कुरा के हो भन्दाखेरि अहिले तपाईँले हामीले चाहिँ देशको अवस्था कस्तो छ र युवाले मनस्थिति कस्तो बनाइरहेछ भन्ने कुरा त्यो भन्नु परेन होइन। प्रत्येक दिन 2500 जना मान्छेहरू लर्को लागेर विदेश गइरहेका छ भनेपछि वार्षिक तपाईँको 2500 मान्छे बाकसमा फिर्ता आइरहेका छ। यो स्थिति चाहिँ हो। त्यस कारणले गर्दाखेरि मान्छे त्यो बाकसमा नआउनु पर्ने अवस्था होस् र तपाईँको के अरे आफ्नो भविष्य यही देशमा यही माटोमा आफ्नो परिश्रम गरेर चाहिँ बाँच्न पाओस् भन्ने चाहिँ हो। यो भविष्य खोज्नलाई चाहिँ विदेश जान नपरोस् भन्ने नै अहिलेको युवाको सबैभन्दा मुख्य नेपाली युवाको चाहना भनौँ या सपना भनौँ यही नै हो।
होइन, यसको लागि त जस्तो चाहिँ अब अहिले चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहुन्छ भने विदेशी नै दर पनि त उस्तै छ नि त युवाहरूको त।
विदेशी नै दरको हिसाबलाई हेर्दाखेरि पक्कै पनि हो, तपाईँले भने जस्तो विदेशी नै कुरालाई हेर्दाखेरि चाहिँ जति पनि युवाहरू बाहिर गइराखेका छन् सबै युवाहरू चाहिँ फ्रस्ट्रेसन मात्रै भएर पनि गएको होइन, जसरी भनिन्छ नि बाहिर त्यो चाहिँ होइन जस्तो लाग्छ। अब एक मुष्ट रूपमा कसरी हेरिन्छ भन्दाखेरि चाहिँ तपाईँको पढ्न गएकालाई पनि हेरेकै छ अनि रहर मानेर पनि गएकालाई हेरेकै छ। यहाँ 50 देखि 60 हजारको जागिर खाएर उसलाई चाहिँ त्यो पैसाले सन्तुष्ट नभएर सरकारी जागिर छोडेर गएकालाई पनि एकमुष्ट हालिएकै छ। कति मान्छे बाध्यताले गएको छ विदेश, कति मान्छे चाहिँ तपाईँको चाहिँ रहरले पनि गएको छ। सबैले एकमुष्ट हेर्न मिलेन। मेरो कुरा कहाँनिर मात्रै हो भन्दाखेरि चाहिँ युवाहरूले खोजेको अहिले के हो भन्दाखेरि परिवर्तन, खास गरी आफ्नै माटोमा आफ्नै ठाउँमा चाहिँ परिश्रम बगाएर पसिना बगाएर चाहिँ केही गर्न पाओस्, यहीँ बस्न पाइयोस् भन्ने कुरा चाहिँ हेरे हो। र यो अहिलेको जुन कहाली लाग्दो अवस्था छ यो अवस्था रोकियोस् भन्ने चाहन्छ युवाले। युवाको सपना भनेको आफ्नो देशलाई कसरी बनाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, यही देशमा चाहिँ कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, यो देशमा चाहिँ कसरी आफ्नो भविष्य बनाउन सक्छ भन्ने चाहिँ अहिलेको युवाहरूको प्रमुख सपना हो। र यसैमा चाहिँ तपाईँ युवाहरूले आज देखेको आफ्नो खोजेको भविष्य नै यही हो तपाईँको।
जस्तो अन्तर्राष्ट्रिय रूपमा अब चाहिँ तपाईँहरूसँगको त केही सहकार्य पनि हुन्छ नि त होइन? अब नेपालका युवाहरूलाई अन्तर्राष्ट्रिय जगतले कसरी हेर्दो रहेछ?
अन्तर्राष्ट्रिय जगतले नेपाली युवालाई कसरी हेर्छ भन्ने कुरा त तपाईँले जब अन्तर्राष्ट्रिय एयरपोर्टमा अर्को विदेशी भूमिमा गएर आफ्नो नेपाली हरियो पासपोर्ट देखाउनु भयो भने त्यहाँनिर देखाइदिन्छ होइन, कति कमजोर छ। नर्थ कोरिया पछाडि हाम्रो नेपालको पासपोर्ट पर्छ, कमजोर पासपोर्ट, यहाँनिर नेपालीको स्थिति छ भन्दा अन्तर्राष्ट्रिय युवाहरूले यदि तपाईँले नेपालबाट चाहिँ के चिज हेर्नुहुन्छ, जस्तो प्रत्येक देशको चाहिँ विकासका केही आयामहरू हुन्छन्, केही तपाईँको स्रोत पठाउने एक्सपोर्ट गर्ने चिजहरू हुन्छन्, स्रोत साधन। नेपालबाट युवा छ होइन, खास गरी युवा जनशक्ति छ। यो युवा जनशक्तिलाई हेर्ने कुराले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायले हेर्ने नजर भनेको चाहिँ नेपाललाई अझै पनि गरिब, अझै पनि तपाईँको के अरे एउटा जनशक्ति निर्यात गरेर आत्मनिर्भर हुने देश अथवा भनौँ न बेचिने देशको रूपमा नै हामीलाई बुझ्छ सर। युवाको खास गरी हैसियत वा युवालाई हेर्ने नजर भनेको अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने त्यो हरियो पासपोर्ट नै हो सर।
त्यसलाई नेपाली युवाहरूले अब चेन्ज गर्नका लागि के भूमिका हुनसक्छ तपाईँ जस्तै हामी जस्तै युवाहरूको?
यसको लागि त अब खास गरी जुन अवस्था अहिले देशमा सिर्जना भएको छ यो आजको भोलि नै बदलिने अवस्था त होइन। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो ठाउँबाट पहल कदमी लिने कुरामा चाहिँ जसरी अहिले एउटा मेन्टालिटी तयार गरिरहेको छ सर, नेपालमा केही पनि हुँदैन, नेपालमा फ्रस्ट्रेसन छ अहिले चाहिँ।
के हो त्यस्तै हो?
अनि त्यो त तपाईँहरूले कस्तो नजरले हेर्नुहुन्छ भन्ने हो नि त सर। मैले छ देखाउँदै गर्दा तपाईँले नबुझ्नुहुन्छ कि भन्ने कुरा होला नि त सर। त्यसको अर्थ के हो भन्दाखेरि यदि नेपालमा फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन छ भन्ने कुरामा हो, नेपालमा अवसरका कुराहरू कमी छन्, नेपालमा हामीले गर्न नसकेका धेरै कुराहरू छन्, यो कुरा हामीले पनि मान्छौँ, हामीले पनि स्वीकारेका छौँ। तर नेपाल छोडेर बाहिर विदेशी भूमि हुने मात्रै कुरा पनि त सही नहोला नि त सर, होइन? अहिले यस्तो तपाईँको तयारी गरिरहेछ कि मानौ एउटा मान्छे युवाले बजारमा गएर सडकमा आन्दोलन चाहिँ उठाइराखेको हुन्छ, उसले नेपालमा रोजगार गर्नुपर्छ, यहीँ हुनुपर्छ भनेर आवाज उठाएर हुन्छ, उतातिरबाट फेरि उसको कन्सल्टेन्सी चलेर त्यही विद्यार्थीलाई पठाइराखेको हुन्छ सर। आज यस्तो माहौल सिर्जना गरिरहेछ अन्तर्राष्ट्रिय, खास गरी क्यापिटलिजम पुँजीपति वर्गहरूले, त्यसपछि तपाईँको आएर नेपालका भित्रका माफियाहरूले यस्तो एउटा अवसर क्रिएट गरिराखेको छ कि नेपालमा कुनै अवसरै छैन भन्ने बनाइदिएको छ।
त्यसपछि तपाईँले देखेको नेपाल कस्तो, यो कुरा राख्नु न।
अवसरै छैन भन्ने म भन्दैछु, अवसरै छैन भन्ने बनाइदिएर के छ, कन्सल्टेन्सी चलाइरहेको छ सर। अवसरै छैन बनाउँदाखेरि तपाईँको के गरे आएर म्यान पावर चलाइरहेको छ। यो वास्तवमा यो होइन सर, गलत। नेपालमा हो तपाईँको सिस्टमका कुरामा ल्याकिङ छ सर, कमजोरी छ। तपाईँको केही न केही तपाईँको आएर युवाले रोजगार पाउने कुरामा, युवाले अवसर पाउने कुरामा ल्याकिङ छ सर। तर सबै पनि सेम सिस्टम होइन नि त, हामीले गर्न सक्छौँ नि त सर। जस्तै 50,000देखि 1 लाख रुपियाँ खाइरहेको मान्छे, सरकारी जागिर 1 लाख रुपियाँ महिनामा आइरहेको मान्छे, जागिर खाइरहेको मान्छे त्यो जागिर छोडेर विदेशी जानुपर्ने कारण किन? मेरै घरको परिवार, नाम नलिउँ, कुनै एकजना हुनुहुन्छ चिनेको, उहाँ चाहिँ महिनाको 50देखि 60 हजार रुपियाँ यहाँ जागिर खाइराख्नु भएको थियो नेपालमा, सरकारी जागिर। उहाँलाई अमेरिका नै जानुपर्ने किन? उहाँलाई 70-80 लाख रुपियाँ खर्च गरेर तल्लो बाटो अमेरिका जानुपर्ने किन भन्दाखेरि त उहाँहरूको महत्त्वाकाङ्क्षा पनि त बढ्यो नि त सर। सिस्टमको दोष छ, म मान्छु यो कुरामा। अहिलेको पोलिटिकल तपाईँको जुन सिस्टम छ, अहिलेको जस्तै तपाईँको राज्य व्यवस्था छ, यसले चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको छ सर। तर यो मात्रै सम्पूर्ण कुरा चाहिँ होइन। तपाईँको अहिलेको यथास्थितिमा जसरी हुनुपर्थ्यो, जसरी अहिले तपाईँको के अरे मान्छेहरूले यहीँ आफ्नो राष्ट्रियता देखाउनु पर्थ्यो, विदेशी भूमिमा गएर राष्ट्रियता देखाएर हुन्छ सर? हामीले त यहीँ गर्नु पर्दैन थियो, यहाँनिर गर्नु। 1 लाख रुपियाँ तलब खाएर मान्छे विदेश जान्छ अनि उसले चाहिँ नेपालमा भविष्य छैन भनेर त भनेपछि कसको भविष्य चाहिँ नेपालमा रहन्छ? खास यो हो नि त सर कुराकानी।
जस्तो अहिलेको राज्य व्यवस्थाको पनि कुरा गरिहाल्नुभयो, म छोटकरीमा चाहिँ म पछि कुरा गरौँला भनिराखेको थिएँ। नेपालको राज्य व्यवस्थासँग समग्र युवाहरूले अहिले खोजेको परिवर्तन के हो जस्तो लाग्छ?
यस्तो छ सर, अब युवाले के खोज्छ सर? युवाले सरस्वती रोजगार खोज्छ, सरस्वती सरल जीवन खोज्छ, सरस्वती तपाईँको आफ्नो सुख परिवार खोज्छ सर, र आफ्नो देशप्रति माया खोज्छ सर। भनेपछि युवाले खोजेको चिज त्यो हो सर। राज्य व्यवस्थाले गर्यो के? आज तपाईँ भूकम्पको यो बाढीको बेला देख्नु भएन? आज तपाईँले देशको ऋण 74 सालसम्मको देशको ऋण कति थियो भन्दाखेरि देशको ऋण झन्डै नै 7 खरब थियो सर। अहिले देशको ऋण 25 खरब छ सर। देशको ऋण कहाँबाट कहाँ पुग्यो? आजको देशको जिडिपी कति छ सर? जिडिपीको तुलनामा ऋण कति छ विदेशी ऋण? आज तपाईँको 1357 अरब रुपियाँ तपाईँको पहिला आयात थियो अस्ति गएको वर्ष भनेपछि 157 अरब मात्र निर्यात थियो सर। आज यसको डिफ्रेन्स कति छ सर? घाटा, व्यापार घाटा कति छ भने देशको अर्थतन्त्र कहाँ छ भन्दाखेरि निर्यातमुखी होइन आयातमुखी छ। अझ यसलाई हामीले कोब्रा इफेक्ट भन्ने गरेका छौँ सर। यहाँ छ सर देशको स्थिति। भनेपछि युवाले यो बिचमा आफ्नो भविष्य खोजिरहेछ सर। आज राज्य व्यवस्थाले एउटा कुनै व्यापारी व्यवसायले, सानो युवाले कुनै व्यवसाय गर्नु पर्यो भने सर, जस्तै मेरो उदाहरणको कुरा गर्नुहुन्छ भने हामीले कतै एउटा सानो व्यवसाय गर्नु पर्यो भने त्यो व्यवसाय त्यो उम्रिन पाउँदै त्यो मर्छ। किन थाहा छ? आज त्यसले लगाएको लगानीको पुँजीको ग्यारेन्टी छैन। आज 13 10%मा 8%मा ल्याएको ब्याङ्कको ब्याज 16% हुन जान्छ सर। तर तपाईँको नेपालका माफियाहरू, नेपालका तपाईँको भनौँ न अझ तिनी इलाइट क्लासहरू, त्यो वर्गले जब ऋण लाग्छ नि सर, बिना धितो बिना हजारौँ करोड पाउने सर। तर आज गरिबले तपाईँको ऋण माग्दाखेरि 10 लाख 15 लाख राख्नलाई पनि 50 लाखको तपाईँको के अरे धितो राख्नुपर्छ। आय स्रोत खोज्छ। ए बाबा, व्यापारै सुरु गरेको छ नि, आय स्रोत कहाँबाट ल्याउने सर? त्यसलाई आय स्रोत त्यसले कसरी ल्याउँछ? जो इलाइट क्लासको मान्छे, जो व्यापारी छन् यहाँका नेपालका, उनीहरूले व्यापारै गरेको छैन, उसले कृषि गरेको छैन, तर कृषिको नाममा हजारौँ करोड लगाएर त हामीले देखाएको छैनौँ। भनेपछि यो राज्य व्यवस्थाले कस्तो बनाइदिएको छ भन्नुहुन्छ नि, यो एउटा भनौँ न क्यापिटलिस्टलाई मात्रै बाँच्ने व्यवस्था बनाइदिएको छ सर। हामीहरू चाहिँ भुइँ मान्छेहरू हौँ, हामीहरूलाई विदेश जानुपर्ने बाध्यता बनाएको छ नि त सर। युवाहरूलाई यहाँ नेपालमा बस्ने बाध्यता त उसले पनि त बनायो हो नि त। हामीले त चाहन्छौँ नि सर। हामीले भन्यौँ नि राज्य व्यवस्थाको 90% गल्ती छ सर, 10% हाम्रो पनि गल्ती छ फेरि, होइन? राज्य व्यवस्थाले दिएर पन्छिने कुरा त छैन, तर राज्य व्यवस्थाको तपाईँ हेर्नु न कहाँनिर तपाईँले आज मैले अस्ति पहिला पनि कुरा राखेको थिएँ, तपाईँले अस्ति चाहिँ सब्सिडीको कुरा आयो नि, लोन सब्सिडी अनुदानको कुराहरू आयो। अनुदानको कुरामा तपाईँले अनुदान कसले पायो जस्तो लाग्छ? कृषि गर्नेले पायो? त्यहाँनिर तपाईँको खेतबारीमा दुःख गर्नेले पायो? मल लगाउनेले पायो? खसी बाख्रा पाल्नेले पायो? पाएन नि। पायो कसले भन्दाखेरि कालो झोला बोकेर मन्त्रालय धाइराख्ने र कृषि बाख्रा बाख्रा जति छन् नि यो सबै झोलामा पाल्नेले पायो सर, हो कि होइन भन्नुहोस् त? भन्दाखेरि पायो कसले भन्दा त्यसले पायो सर, वास्तविक किसानले पाएन नि। अनि कहाँनिर राज्य व्यवस्थाको कुरा गर्नुहुन्छ? भनेपछि राज्य व्यवस्था कस्तो छ भन्ने कुरा हामीले त चुर्लुम्म डुबेको कुरा बुझेकै छौँ। ट्रान्सपेरेन्सी नेपालले निकालेको रिपोर्ट अनुसार नेपालको भ्रष्टाचार मापदण्ड कहाँ छ सर? होइन, ऋणको औसत कहाँ छ सर भन्दा ऋण कहाँ छ, हामी कहाँ छौँ? अहिले मात्र यो बाढीको अवस्थामा हेर्नु त बिजोग, त्यो 6 घन्टासम्म त्यो नखुको त्यो तालको त्यो माथि टिनको माथि बसेको मान्छेले तपाईँको के अरे सरकारको एउटा एउटा संयन्त्रबाट सहयोगको अपेक्षा पाएन। पानीमा डुबेको मान्छेलाई, पानीमा डुबेर बगेको मान्छेलाई बाहिरको अर्को मान्छेले बचाउनु पर्ने स्थिति रह्यो। त्यही पनि एकजनाको ज्यान गयो सर। यो म दुःख व्यक्त गर्नुपर्छ। यही हो राज्य। हाम्रो राज्यको कुरा गर्दै गर्दाखेरि यहाँनिर जनता आहाल बेहाल छ, होइन, मर्दैछ, पानीमा बग्दैछ। म आएँ नि घर हेरेर, सबको घर कस्तो स्थितिमा छ भन्दाखेरि हाम्रा मान्छे प्रधानमन्त्रीज्यू गैँडाज र डाँफेज भन्नु यस्तो हुनुहुन्थ्यो। यो हो नि त राज्य व्यवस्था सर, होइन? आज दूर दराज सुन्नु न सर,
होइन, सरकारको तर्फबाट चाहिँ त काम चाहिँ भएकै छैन नि त, उद्धारको काम छ, राहतको काम छ होइन। अब सरकारले तत्काल चाहिँ बाढी पीडितहरूलाई राहत दिने पनि घोषणा गरेको छ नि, यतातिर पनि त हामीले लैजानुपर्छ जस्तो लाग्छ नि त।
जस्तै सर हजुरलाई मैले भने लगनपछि पुते के काम सर, होइन? आज तपाईँको काठमाडौँबाट यहीँ दाङ आउनलाई पनि 36 घन्टादेखि मान्छे बाटोमा छ सर, 36 घन्टादेखि बाटोमा छ, अझै पनि दाङ आइपुगेको छैन, घर आइपुगेको छैन मान्छे। आज पूर्व गएको मान्छे अझै बाटोमा पुगेको छैन सर, होइन? अनि तपाईँको बाटो राज्यले राहतको कुरा गरे भन्नुहुन्छ, राहत भनेको कस्तो हो? मान्छे मरिसकेपछि राहत चाहियो, मान्छे बगिसकेपछि राहत चाहियो। आज मान्छे कतिजना देशभरिबाट बित्ने, काठमाडौँमा त 48 जना बिते, देशभरि झन् 170 जना मान्छेले ज्यान गुमाउनु पऱ्यो, 68 जना मान्छे बेपत्ता हुनु पऱ्यो। अनि राज्यको कुरा गर्नुहुन्छ, राज्यले गर्ने भनेको त समयमा गर्नु पर्दैन थियो, खै त समयमा उद्धार भएको? हामीले देखेनौँ उद्धार, कस्तो उद्धार गर्यो भनेर। यही हो सरकारको काम। सरकारले गर्ने यो होइन नि त। सरकारले 6 घन्टादेखि त्यो टिनको टहरामाथि बसेको मान्छेलाई उद्धार गर्न सक्दैन। हेलिकप्टरले हेलिकप्टर किन चाहियो त्यसो भए त? किन चाहियो हामीलाई सेना प्रहरी? किन चाहियो हामीलाई सरकार? लगाएको पुँजीको ग्यारेन्टी छैन, ज्यानको ग्यारेन्टी छैन, तपाईँको एयरपोर्टमा गएर बाकसमा आउनुपर्ने स्थिति छ। अनि हामी चाहिँ राज्यका चाहिँ स्तुति गर्नुपर्ने, सरकारको स्तुति गर्नुपर्ने। देश भेडा हो, जनता भेडा हो, बुझ्दैन जनताले के भइरहेछ भनेर। खास यो हो नि त सर कुराकानी,
अब यतिका समस्याका बिचमा पनि अब सम्भावनाका कुरा पनि रहन्छन् होइन।
सम्भावना कुरा त रहन्छ।
अब सम्भावनाका कुरा पनि चाहिँ तपाईँ हामीसँग छ, किनकि हामीसँग चेतना छ, हामीसँग त्यो खालको स्किल छ, क्षमता छ। तर यही क्षमतालाई चाहिँ परिचालन गरेर पनि त हामी ल है विदेशी नै युवाहरू यहीँ चाहिँ बस्न सक्छौँ भन्ने कुरा आधार चाहिँ जो अघि 10%को कुरा गर्नुभएको थियो नि, 10%लाई बढाएर चाहिँ 80, 70, 90 किन पुर्याउन नसक्ने हामी? कतै हामी पनि त ल्याकिङ छ होला नि त।
छ सर, हामी अघि होइन, हामीहरूमा चाहिँ ल्याकिङ छ सर।
यो कुरा किन हामी युवाहरूले नबुझ्ने भन्न खोजेको
जस्तै अघि मैले सुरुमा जोडेँ, एउटा कस्तो छ भन्नुहुन्छ भने मैले सरकारलाई मात्रै पनि सम्पूर्ण त सरकारलाई मात्रै दिन्न सर मैले। जस्तो तपाईँको हाम्रो गाउँघरमा छेउमा हामी बसिराखेका हुन्छ, उसले महिनाको अघि मैले जोडेँ फेरि सरकारी जागिर खान्छ मजाले, सरकारी जागिर मात्र होइन, महिनाको उसले 30-40 हजार कमाइरहेछ, उसको प्रेस्टिज सोसियल प्रेस्टिज पनि राम्रै छ। तर छेउको घरको मान्छे, अमेरिका गएको मान्छे एकाएक घर ठुलो बनाएको देख्छ सर उसले, एकाएक तपाईँ गाडी चढाइ देख्छ, उसलाई पनि चढ्न मन लाग्छ, उसलाई पनि घर बनाउनु, अनि त्यसको महत्त्वकाङ्क्षीले उसलाई विदेश पुऱ्याउँछ सर। त्यो गलत हो क्या सर, होइन?
होइन? ती कुरा नियन्त्रण गर्न हामी युवाले किन नसक्ने?
त्यो त्यही त भन्दैछु, त्यही त। अब हामीहरूको पनि उत्तरदायित्व के हो भन्दाखेरि यदि देशलाई राष्ट्रियताको कुरा मात्र गर्छौँ भने एउटा म तपाईँलाई भनिदिन्छु कुराकानी, हामीमा गलत, हामी पनि युवामा पनि अलिक केही न केही गलत छ। यता एमसिसीको विरोध गर्दै थियो कुनै युवाले मानेश्वरमा, अनि तपाईँको विभिन्न देशका ठाउँहरूमा एमसिसीको विरोध गर्दै थियो र त्यही एमसिसीको विरोधमा चाहिँ नारा लाउँदै थियो सर। तर त्यहीँनिर फेरि तपाईँको डिबी भर्दै थियो क्या सर त्यसले। भनेपछि ल भन्नु न, हाम्रो युवाको चेतना पनि कहाँ छ नि त सर, यो पनि गलत हो सर। त्यस कारण सम्भावनाको कुरा गर्नुहुन्छ भने यहाँ गर्न सकिन्छ सर। हामीले अहिलेसम्म अहिले केही कुरा जस्तो प्रचण्डभन्दा अगाडिको, प्रचण्ड भएको बेला पनि अगाडिको कुरा पनि भएको थियो, स्वरोजगारको कुराहरू युवाले गाउँघरमै जुन यो तपाईँको के अरे स्रोत साधन प्रयोग गरेर उद्योग सञ्चालन गर्ने कुरा होला। जस्तै सम्भावनाको कुरा गर्नुहुन्छ भनेपछि हाम्रो अहिलेको जुन यो कटेज इन्डस्ट्री छ यसलाई बढाउन सक्यो भने राम्रो छ सर, होइन? युवाको कुरा चाहिँ अहिले अस्ति मात्रै हाम्रो झन् झनै 2 अरब 2.5 अरबभन्दा बढी चाहिँ तपाईँको 3 अरब जस्तो लाग्छ मलाई, 3 अरबभन्दा बढीको चाहिँ गएको साल मात्र हामीले IT निर्यात गरेका छौँ सर, होइन? भनेपछि यहाँबाट पनि सम्भावना छ सर। अनि यहाँबाट 157 अरब निर्यातमा त आइटीको पनि योगदान छ, कटेजको इन्डस्ट्रीको पनि योगदान छ, नेपालमा हुने पानीलाई मात्र प्रयोग गरेर पनि सक्ने स्थिति छ। युवाले गर्न चाहेर हुन चाहे भने सबै छ सर। तर फ्रस्ट्रेसन
तर किन त्यतातिर ध्यान नपुगेको हरेशजी?
खास गरी त्यसमा ध्यान नपुग्नुको कारण चाहिँ एउटा कुरा त अब राज्य पक्ष भइहाल्यो, त्यो बाहेकका कुरा हेर्नु पऱ्यो भने आवश्यक तपाईँको सिपको कुरा रहला, मार्केटको कुरा रहला, बजारको कुरा रहला, त्यसपछि युवाहरूको चेतनाको कुरा रहला होइन। अनि फेरि अर्को कुरा पढाइको कुरा जोडिन्छ, शिक्षाकै कुरा जोडिन्छ कहीँ न कहीँ। जस्तै शिक्षा कस्तो रहिदियो भन्नुहुन्छ, अधुरो र अपुरो शिक्षा भन्छु क्या मैले यसलाई चाहिँ, अधुरो अपुरो होइन। मैले एमए गर्दैसम्म पनि तपाईँको एमए गर्दै गर्दाखेरि पनि मैले के बुझेँ, 10वटा शिक्षा पढाइन्छ एउटालाई, एउटा सब्जेक्ट, एउटा मान्छेलाई सब्जेक्ट 10वटा पढाइन्छ, पढाउनु पर्ने एउटै होइन व्यवहारिक तहले। अनि एउटा युवाले 10-15वटा शिक्षा एउटा सब्जेक्ट पढ्छ एउटा सेमेस्टरमा, एउटा तपाईँको इयरमा, अनि लागु हुँदाखेरि ऊ रियल फिल्डमा थाहा पाउँदैन। यो पनि एउटा समस्या छ व्यवहारिक शिक्षा खास गरी यसमा चाहिँ जोड दिनुपर्छ सर हामीले। र युवाले कसैसँग कुरा गर्दाखेरि, संवाद गर्दाखेरि पनि हामीले चाहिँ नेपालका सम्भावनाका विषयमा प्रचुर कुरा गर्नुपर्छ सर। नेपालको सम्भावना कुरा गर्नुहुन्छ भने त नेपालमा सम्भावना किन छैन? अहिले नेपालको सबैभन्दा ठुलो लिड खास गरी लिथियमको उत्पादनको यहीँ हुनुपर्थ्यो, यो छैन सर होइन। हामीले एउटा सामान्य भनौँ न पानीपुरी अब कपाल काट्ने वा तपाईँको भनौँ अहिले त अब कपाल पानीपुरीतिर मान्छे जाँदैछ, कपाल काट्ने जाँदैछ। केही समय अगाडि त योतिर त तपाईँको सबै बाहिर मुलुकबाट आएका मान्छेहरूले मात्र गर्थ्यो नि त, सम्भावना थियो त थिएन त। यही बेचेर पनि अहिले रहेछ त सर सम्भावना त। अहिले चिया बेचेर पनि मान्छे लाखौँपति भएको छ नि त सर। सम्भावना त खोज्न सक्नु पऱ्यो सर। हामी सम्भावनै देख्दैनौँ क्या, हामी कसैले कसैले व्यापारै मान्दैनौँ नि त, हामीले सानो व्यापार हातै हाल्दैनौँ नि त, यो पनि सम्भव मुस्किल कुरा।
त्यो पनि हो। तपाईँले भन्दै गर्दा मलाई खट्केको कुरा, मलाई लागेको विषय के छ भन्नुहुन्छ भने जो नेपाली चाहिँ विद्यार्थी जो पढे लेखेको छ, टाठो छ, उसले चाहिँ एकदम चाहिँ काम गर्न मान्दैन। यहाँबाट चाहिँ बरु विदेश गयो भने होइन, अस्ट्रेलिया गयो, अमेरिका गयो, क्यानाडा गयो भने कृषि कर्ममा ऊ लाग्न सक्छ। तर नेपालमा चाहिँ उसले हलो जोतेर खाने स्थिति, उसले चाहिँ त्यतातिरको सम्भावना देख्दैन। किन चाहिँ विदेशतिर भविष्य देख्ने र स्वदेशमै चाहिँ त्यही काम किन गर्न नसक्ने युवाले? यतातिर हामी जिम्मेवार हुनु पर्दैन?
जस्तो यस्तो छ सर, अब यो कुरामा चाहिँ मैले दुई पक्षतिरबाट मूल्याङ्कन गर्नुपर्छ। पहिलो कुरा त अब मैले आफैले आलोचना गर्छु, हामी युवाले किन भविष्य देख्दैनौँ भन्ने कुरामा चाहिँ मैले अघि भने अस्ट्रेलिया, अमेरिका र युरोप भन्ने बित्तिकै अहिले आमा बाउको पनि दोष छ सर। किन गाउँको टोलको छेउको छोरो चाहिँ अमेरिका गयो, तँ चाहिँ गएनस् होइन, उसको छोरी चाहिँ अस्ट्रेलिया गई नि, तँ चाहिँ गएनस् भन्ने छ नि त होइन। अनि त्यो हुँदाखेरि हिंता बोध हुँदो रहेछ त्यो प्यारेन्ट्सलाई, गार्जेनलाई। त्यस कारणले त्यो पठाउनुपर्छ मेरो छोरो, त्यो सोसियल स्ट्याटस देखाउनलाई पनि हो सर। त्यो अन्नेसेसरी कुरा हो सर त्यो, जहाँ हामी देखापट्टि पछौटीपनमा लाग्यौँ जस्तो लाग्छ सर। अनि त्यो गइसकेपछि उसलाई पनि लाग्छ यहाँ नेपालमा गर्दाखेरि जति दुःख गर्नुपर्छ त्यही दुःख उहाँ गऱ्यो भने त मेरो भविष्य बन्छ, घर बन्छ, अघि भने गाडी जोड्छु भन्ने लाग्छ उसलाई। यो कारणले हाम्रो त्यहाँनिर दोष हो सर। दोस्रो कुरा फेरि तपाईँले भने जस्तै कृषि कर्म किन गर्न नसक्ने त, किन तपाईँको फेरि आएर हामीले खेतीपाती गर्न नसक्ने त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ के भन्दाखेरि हामीमा दुःख गर्ने, कर्म गर्ने चाहिँ फिल्डमा गएर पसिना बगाउने चाहिँ त्यो हामीमा रह्यो सर, भनौँ न धेरै नै कमजोर रह्यो सर। हामी चाहिँ त्यो पक्षमा हामी गएनौँ सर। हामीलाई रातारात धनी बन्नु छ नि त सर होइन। अघि मैले भने यो एउटा युवाले किन पसिना बगाउन खोज्दैन भन्दा उसलाई स्मार्ट बन्नु छ नि त सर। यहाँ हामीलाई पनि स्मार्ट बन्नुपर्छ नि त। यहाँ त यसो लाएर सुटबुट लाउनु पर्ने छ, खेतमा दुःख गर्नुपर्ने छैन, हामीलाई देखाउनु पर्ने छ। यहाँ रातारात घर चाहिएको छ हामीलाई, त्यस कारणले यहाँ दुःख गर्न मान्दैन, बाहिर चाहिँ दुःख गर्न मान्छ। बाहिर चाहिँ तपाईँको टोयलेट सोर्न पनि ठिक छ नि त, यहाँ चाहिँ गर्न मान्दैन। यो एउटा कारण हो। दोस्रो कारण के भन्दा मार्केटको कारण पनि हो सर, फेरि बजारको कारण पनि हो सर। आज तपाईँको एउटा युवाले दूरदराज ठाउँमा आज धेरै टुर छोडो सर, हुम्लाको ठाउँ त छ नि सर, यता मुस्ताङको छेउ त छ नि सर, तपाईँ काठमाडौँमा कति यहीँ ठाउँमा तपाईँको काठमाडौँतिर कतिवटा कहाँ कहाँ स्याउ खानुभयो सर तपाईँले? हुम्लाको खानुभयो तपाईँ आफैले पनि? यो जुन कपडा लगाइरहेछौँ हामीले यहीँका लगाएको छौँ त, लगाएको छैनौँ नि सर। भन्दाखेरि त मार्केट छैन सर, उत्पादन गरिरहेको मान्छेको मार्केट छैन होइन, उत्पादन गरिरहेको मान्छेको मार्केट छैन। अनि नयाँ उत्पादन गर्नलाई हामीले प्रोत्साहन गरेर पनि त भएन नि सर, पहिला मार्केटको ग्यारेन्टी गर्नु पऱ्यो होइन। यो मार्केट ग्यारेन्टी गर्नलाई चाहिँ निर्यातलाई निरुत्साहित गरेर, अरे आयातलाई निरुत्साहित गर्ने कुरा होला र युवालाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएर होला सर, स्वरोजगार कार्यक्रम। युवालाई स्वरोजगार कार्यक्रम ल्याउनु भनेको के भन्दाखेरि युवालाई लागै अब त्यो चाहिँ यहाँ ठिक छ, हामी चाहिँ ग्यारेन्टी गर्छौँ, उत्पादन गरेको हामी किन्छौँ, तैँले तैँले चाहिँ उत्पादन गर्नु पऱ्यो भन्ने कुरा चाहिँ ल्याउनु पर्ला नि त सर पहिला। त्यो ल्याएन उसले हामी जस्तो म पसिना खटाउन तयार छु नि त, यदि मैले लगाएको बेर्ना, मैले उत्पादन गरेको फलफुल राज्यले किन्छ वा किन्ने ठाउँ छ भने म उत्पादन गर्छु सर। त्यो अनुसार सिप, साधन, टेक्नोलोजी सब चाहियो सर होइन। तर बेच्ने ठाउँ र बजारको ग्यारेन्टी चाहिँ हुनुपर्छ सर। अघि भने जस्तै 10% ल्याएको पनि 16% हुन भएन नि त।
सेलिङ चाहिँ तपाईँको एउटै रेसियोमा हुने होइन, बरु त्यो घट्दै डाउन रेसियोमा हुने, अनि ब्याजको रेसियो चाहिँ माथि बढ्दै जाने, फाइनेन्सियली त त्यो फिजिबल देखेन नि त्यो कुरा त। त्यस कारणले गर्दाखेरि मान्छे कसरी सर्भाइभ हुने? आज तपाईँको व्यापार गरेको मान्छे, मेरो गाउँकै घरको कुरा गर्नुहुन्छ भने गाउँघरकै मान्छे, व्यापार गरेकै मान्छे, एउटा यहाँनिर तपाईँको एउटा 20-50वटा भैँसी पालेको, 150वटा बाख्रा पालेको मान्छे आज ब्याङ्क्रप्ट भएर, दिवाला भएर तपाईँको ब्याङ्कले घर जग्गा लिलामी गरेर यो स्थिति पनि छ। फेरि सबै यो मात्र भन्न खोजेन है, फेरि सर गरेका छन्, फेरि सर गरेका छन्, यहाँ धेरै मान्छे युवाहरूले गरेका छन् सर। हामीले आज हेऱ्यौँ भने धेरै युवाहरू जसले यहीँ बसेर एउटा कोठाभित्र बसेर मजाका तपाईँको यहाँबाट अमेरिकामा, यहाँबाट तपाईँको बाहिर अस्ट्रेलियामा, यहाँबाट क्यानाडामा पनि तपाईँको आफ्नो सर्भिस बेचेर पनि कमाइरहेछन् सर। कन्टेन्ट क्रिएसन गरेर कमाइरहेछन्, तपाईँको के गरे आएर के अरे कन्टेन्ट राइटिङ गरेर कमाइरहेछन् सर, एसइओ गरेर कमाइरहेछन् सर, वेबसाइट डिजाइन गरेर कमाइरहेछन् सर, यहाँबाट सामान पठाएर कमाइरहेछन् सर, त्यो पनि कमाइरहेछन्। आज इन्जिनियर पढेको मान्छे, तपाईँलाई अर्को कुरा भन्छु मैले, युवाको यो फ्रस्ट्रेसनको कुरा गर्दाखेरि राज्य र सिस्टम मात्रै भन्दा पनि हामी पनि कुरा गरिदिन्छु। अस्ति मैले एकजना उहाँ पशुपतिमा एकजना बहिनीलाई पनि भेटेँ, मैले डक्टर पढ्दै गरेँ बहिनीलाई पनि, र एकजना म उहाँ शङ्खमु के अरे बानेश्वर चोकमा साँझ भर्खर यस्तै गफ गर्दै थिएँ, चिया खाँदाखेरि एउटा भाइ चिया बेच्न आयो सर। त्यो भाइ चिया बेच्न आयो मलाई, अनि दाइ चिया किनिदिनुहोस् न, चिया किनिदिनुहोस् न भने मैले हुन्छ भाइ खै के हो चिया कस्तो भर्खरको देखिन्छौ भन्ने कुरा गर्दाखेरि अनि त्यसले दाइ म इन्जिनियर पढ्छु यहाँनिर भन्यो होइन। अनि यो के हो त मेरो भाइ भनेर भन्दाखेरि उसले के भन्यो भन्दाखेरि दाइ बिहान चाहिँ म इन्जिनियर पढ्छु, दिउँसो चाहिँ म यसो पार्ट टाइममा कतै जब खोज्छु, साँझ आएर यहाँ चिया बेच्छु दाइ भन्यो। उसले 100 कप चियाभन्दा बढी बेच्दो रहेछ, मासिक लगभग 40-50 हजार कमाउँदो रहेछ सर। अब भन्नु लाज नमानेर हुँदो रहेछ त गरेर त सर, चिया पनि बेच्दैछ कमाइरहेछ क्या। तर हामी गर्छौँ थाहा छ, हामी ब्याचलर गर्दैछौँ भने हामी त अब ठुलो भयौँ नि त, हामी खोक्रे भोक्रे यो बोक्रे भलादमी बन्नुपर्ने छ क्या सर। हामीलाई काम गर्न लाज लाग्छ नि, हामीलाई त कहाँ लाग्छ, झाडु लाउन लाज लाग्छ, यो पनि समस्या हो नि त सर। त्यस कारणले गर्दा सम्भावनाको र दुइटै कुरालाई हेर्दाखेरि चाहिँ युवाले चाहिँ पसिना पनि बगाउन जान्नुपर्छ र राज्यको तर्फबाट चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा हुन्छ नि, अघि भने स्किल्सको कुरा होला, टेक्नोलोजीको कुराहरू होला, बजारको कुराहरू होला होइन, र भ्रष्टाचारको कुरा कहीँ न कहीँ जोडिन्छ नि।
मैले जोड्न खोजेको अर्को प्रसङ्ग पनि छ अरे चाहिँ होइन, नेपालमा चाहिँ पछिल्लो समयमा चाहिँ युवाहरूको जबरजस्त राजनीतिक रूपमा चाहिँ हाबी हुन खोज्दैछ। मैले सुरुमा पनि यो प्रसङ्ग चाहिँ उठाएको थिएँ। कारण के लाग्छ, दलहरूप्रति कुनै दलप्रति चाहिँ अविश्वास हुनसक्छ अथवा चाहिँ नेपालको जुन चाहिँ यो ब्युरोक्रेसी अथवा राज्य सञ्चालन गर्ने चाहिँ सबै नेताहरू एउटा दलको मात्रै भएन, सबै चाहिँ नेताहरूको चाहिँ जुन कार्यदक्षतामा प्रति चाहिँ मान्छेहरू निराश भएर हो कि अथवा के कारणले नेपालमा चाहिँ ठुलै चाहिँ तपाईँको चाहिँ युवाहरू चाहिँ अब राजनैतिक रूपमा चाहिँ नेताहरूलाई चाहिँ खबरदारीको पाटोतर्फ लैजाँदैछन्, के कारण जस्तो लाग्छ?
हजुरलाई जस्तो 74 सालपछि यतातिर आउँदाखेरि देशमा नयाँ उथलपुथल भए जस्तो मान्नु हुँदैन, युवाको सेन्टिमेन्ट बुझ्नु हुँदैन। युवाले के खोजिरहेछ? युवाले चेन्ज खोजिरहेछ सर। अझ खास गरी जेनजीको कुरा आइरहेछ नि होइन, 1997देखि खास गरी 1995देखि 2012सम्मको बिचको जुन युवा जेनेरेसन छ यसको मेन्टालिटी कति छ, यसले के खोजिरहेछ भन्दाखेरि यसले चेन्ज खोजिरहेछ। चेन्ज कस्तो? हिजो 2062-63को जनआन्दोलनपछि र त्योभन्दा जनयुद्ध अगाडि जुन यो देशमा डेमोक्रेसी आयो, गणतन्त्र आयो नि, यो गणतन्त्रपछि नेपालीले सोचेको भविष्य के थियो, युवाले सोचेको भविष्य के थियो? आज 40 लाख युवाहरू जति मान्छे बाहिर छ विदेशी सर, आज लाखौँ हजारौँ मान्छे त बाकसमा फिर्ता आइसक्यो सर। भनेपछि युवाले खोजेको भविष्य यो होइन नि त हो। यस कारणले गर्दाखेरि यो चिज नपाउँदाखेरि, यहाँ भविष्य नदेख्दाखेरि आज जनताले खास गरी युवाले यो गएको यो अहिले यथास्थितिमा रहेका पुराना पार्टी भनिन्छ नि जुन, यो प्रति फ्रस्ट्रेसन देखा मात्रै हो सर होइन। फ्रस्ट्रेसन देखा प्रगतिशील चाहन्छ मान्छे। युवा जहिले पनि के हुन्छ, युवा यथास्थितिमा बस्ने तालमा जमेको पानी त होइन नि त, यो बगिरहने कलकलाउँदो तपाईँको एउटा शक्ति हो नि। यस कारणले गर्दा यसले परिवर्तन चाहन्छ सर। यो परिवर्तनको विस्फोटन भनौँ न रवि लामिछाने हो सर। यसको परिवर्तनको विस्फोटन नै तपाईँको बालेन शाह र अर्को साम्पाङ अनि उता हाम्रो हमालजी हुन्छ उता धनगढीमा सर। यो हो सर, युवाले चाहेको चेन्ज हो सर, युवाले चाहेको रोजगार हो। अब युवाले चाहेको भनेको यो देशमा आफ्नो परिश्रम बगाइसकेपछि त्यसको ग्यारेन्टी हुनुपर्छ भन्ने चाहन्छ सर होइन। आज युवाले त्यही मान्छेको फेरि अनुहार हेर्न चाहन्न सर त्यहाँ देश के अरे कुर्सीमा, त्यही प्रधानमन्त्री, त्यही राष्ट्रपति, त्यही हामीले हेर्नुपर्ने अनुहार, त्यही मान्छे जितिरहेछ 10 चोटि होइन। कोही र्याल गाइरहेछ, कोही तपाईँको उखान टोका हानिरहेको छ, बोलेकै छ बोलेकै छ बोलेकै छ, हामीले मानिदिइरहनु परेको छ। अनि हामी युवाहरू चाहिँ पछि लाग्नुपर्ने, किन लाग्ने?
तिनले के गरे भन्ने कुरामा पछाडि लाग्ने कुरै भएन नि। हो, यो कारणले गर्दा यसको विरुद्धको आवाज हो सर, यो आवाज भर्खर बल्या मात्रै छ सर।
कति कति सम्भावना देख्नुहुन्छ नेपालमा फेरि चाहिँ अब चेन्ज आउँछ, परिवर्तन आउँछ भन्ने?
होइन सर, यथास्थितिमा रह्यो भने बदलिन्छ सर। यथास्थितिमा आयो भने कुनै पनि आगो बल्नलाई झिल्का उठ्नुपर्छ। झिल्का उठिसक्यो स्वतन्त्रमा सर, झिल्का उठिसक्यो सर। यो झिल्का भनेको स्वतन्त्रको नामबाट उठ्दैन सर, या यो एबिसीको पात्रबाट मात्र होइन, यो झिल्का प्रत्येक पार्टीभित्रका युवाबाट उठ्छ सर। रैती होइन नि त सर युवा त, होइन? त्यो त प्रगतिशील छ युवा भने, चेन्जको सम्भाग युवा होइन, परिवर्तनको सम्भाग भनेपछि उसले यथास्थितिको पार्टीको नेतालाई मान्न सक्छ केही समय, केही समय उसलाई बोकेर हिँड्न सक्छ, तर सधैँभरि चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यसको पन्छ्याएको बोले जे बोले त्यसलाई गरेर तारी बजाएर हिँड्न सक्दैन नि सर। त्यस कारणले आज झिल्को बोलिसक्यो सर। 84मा देखिन्छ अबको यथास्थितिमा युवाले खोजेको भनेको जनताले चुनेको राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी चुने हो सर, खोजेको छ। यो व्यवस्थै परिवर्तन गर्न खोजिरहेछ उसले। जबसम्म तपाईँको सोच नयाँ भएको, भिजन नयाँ भएको मान्छे, यो परिवर्तन तपाईँको नयाँ ल्याउन सक्ने मान्छे, देशलाई विकास गर्न सक्ने मान्छे, डोर्याउन सक्ने मान्छे, आफ्नो देशको राष्ट्रियतालाई बिचमा राखेर अरूसँग डिबेट गर्न सक्ने मान्छे, अर्को अन्तर्राष्ट्रिय स्तरसँग सम्बन्ध राख्न सक्ने मान्छे जबसम्म आएन नेतृत्वमा, तबसम्म यथास्थितिमा रहन्न सर यो देश जान्छ अगाडि। आज हेर्नु न, आज किन तपाईँको के अरे युवाप्रति बालेनप्रति क्रेज छ, आज तपाईँको किन अर्को नयाँ पात्रप्रति क्रेज छ भन्नुहुन्छ भने त हामीले देखेको कुरा हो नि, युवाले खोजेको परिवर्तन छ सर, नयाँ चिज खोजिरहेछ होइन। परिवर्तनको नाममा युवा मात्र हुनुपर्छ भन्ने होइन, तर युवाको मेन्टालिटी बोकेको बुढो पनि हुनसक्छ होइन, त्यो प्रचण्ड पनि हुनसक्छ नि फेरि, अहिले देखिरहेको छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ चाहिँ मेरो मात्र कुरा गर्दा युवाले चाहेको परिवर्तन हो सर, यो परिवर्तन हुन्छ र 84मा यो देशको कहीँ न कहीँ चाहिँ तपाईँको देखिन्छ सर। 84मा जबरजस्त रूपमा आउँछ सर, यो कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्न। एउटा व्यक्ति 5 चोटि प्रधानमन्त्री बन्नुपर्छ, उसले गरेकै छैन, फिफ्टी माखो मारेको छैन होइन। आज एउटा व्यक्तिले 3 चोटि प्रधानमन्त्री बन्नु पर्यो, किन बन्नु परेको छ? आफ्नो घरको म्याडमलाई चाहिँ मन्त्री बनाउन, आफ्नो सालो भतिजोलाई केही बनाउन, वा 70-80 करोड खान सर, वा ललिता निवास खान सर होइन, या तपाईँको के अरे पानीमा बगिरहेको मान्छेलाई बग्दैन सर। किन भन्दाखेरि आज जलवायुको परिवर्तनको स्थितिमा हामीले के गर्यौँ, आज देशको राष्ट्रियताको पक्षमा के गर्यौँ? आज तपाईँको अस्ति भर्खरै दसैँ आइरहेछ नि, यो दसैँको बेलामा किन नयाँ नोट छापिएन? यो नेपाली जनताले बुझ्दैन, खास गरी युवाले बुझ्दैन, किन यो तपाईँको नयाँ नोट छापिएन भन्दाखेरि नयाँ नोट छाप्ने बित्तिकै त नयाँ नक्सा छाप्नुपर्छ त सर। त्यो नयाँ नक्सा त चुच्चे निक्लिन्छ नि सर, त्यो चुच्चेले खाएको बिगारे हो नि त, यो चुच्चे निक्लिने कतै सरकार ढल्ने हो कि? यस्तो छ सर राष्ट्रियताको विषयमा यस्तो छ सर। युवाले बुझेको छ सर, युवाले हेरिरहेका छ, यो फ्रस्ट्रेसन छ सर युवामा। त्यस कारणले युवा चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने कुरा हो नि त होइन। आज युवा
दलले कति बेलासम्म चाहिँ कति टाइमसम्म अब ठग्न सक्छन् युवालाई, ल है युवा अब तिमीहरूको नेतृत्व चाहिँ हामी गर्दैछौँ, तिमीहरूले चाहिँ चाहेको परिवर्तन अब आउँदैछ देशमा भन्ने कुरा कति बेलासम्म चाहिँ थमथमाउन सक्छन् जस्तो लाग्छ अब?
यसो सर, सत्ता निर्मम हुन्छ सर, लोभी पापी हुन्छ सर, सत्ता त्यसै दिँदैन सर होइन। मान्नुहोस् त भाइ, कसले दिन्छ अहिलेको यथास्थितिमा? कसले नेतृत्व ल युवा आऊ ल गरेर जाऊ भन्छ? क्रान्ति आवश्यक छ नि सर, चेन्ज आवश्यक छ नि। स्वतन्त्रको नाममा आयो कोही पार्टीभित्र विद्रोह गरेर होला, माओवादीभित्र होला, काङ्ग्रेसभित्र होला, एमालेभित्र होला, त्यो विद्रोह गरेर निक्लिन्छ क्या, जन्मिन्छ सर होइन। भनेपछि कसैले पनि ल गरिखा भनेर दिन्न, खोज्नुपर्छ सर, खोज्छ सर, जनताले खोज्छ सर, युवाले खोज्छ, 84मा देखाउँछ सर होइन। हामीले मात्र खोजेको के हो भन्दाखेरि आग्र पूर्वको कुरो कुरै होइन, हामीले खोजेको त भविष्य छ नि त। हामी पसिना बगाउन तयार छ नि त युवा त, हामी दुःख गर्न तयार छौँ भनेकै छौँ। ग्यारेन्टी मात्र गरिदिएल भविष्यको, लगाएको लगानीको पुँजीको ग्यारेन्टी गरिदिएल होइन, मेरो देशको राष्ट्रियता बचाइदिएल भनेको छौँ हामीले होइन। मेरो देशलाई आयातमुखी होइन निर्यातमुखी बना भनेको छौँ होइन। आज दूरदराज हुम्ला जुम्लाका मान्छे, कालीकोटको मान्छे, मुगुको मान्छेले बाटो सहज पाओस् भन्ने भनेको छौँ होइन। आज तपाईँको तरकारी यहाँको नाकाबन्द, यहाँको तरकारी नबिकेर बारीमा कुहिँदै गर्दाखेरि इन्डियाबाट आएर तरकारी बिकिरहेछ, यो रोकियोस् भनेको छौँ सर हामीले, गलत त भनेको छैन नि त सर युवाले होइन।
भनेपछि अबको जुन चाहिँ नेतृत्वमा छ, जुन चाहिँ दलहरू छ नेपालमा चाहिँ आफ्नो चाहिँ जुन सत्तामा चलाउने, त्यसपछि सत्तामा जाने, यो कुरामा चाहिँ कतै न कतै युवाको सेन्टिमेन्ट र भाव समेटिएको छैन भन्ने कुरा तपाईँको कुरा हो होइन?
छैन नि सर। मलाई एउटा मात्र देखाउनुहोस्, जस्तै पछिल्लो चरणमा एजिटी तपाईँको एउटा कुनै न कुनै भातृ सङ्गठनका साथीहरूको कुरा मात्र होइन, स्वतन्त्रको कुरा मात्र गरे होइन, युवाको भाव समेटेको चिज मलाई देखाइदिनुहोस् सर। एउटा दुईवटा 70-60 वर्षको मान्छेलाई युवा नेता भनेर भाव बन्यो। युवा स्वरोजगारको विषयमा के कार्यक्रम लिएर आयो? यो एउटा अस्ति लिएर आएको छ, यो के नाम रे, प्रचण्ड सरकारको पालामा राम्रो कार्यक्रम लिएर आउनु भएको छ। यो जुन इन्क्युबेसन भनेर युवा अन्टरप्रिनरसिप उद्यमशीलताको लागि चाहिँ एउटा चाहिँ आइडिया जेनेरेसन गरेर त्यो छानिने भनेर यो चाहिँ ठिक छ, तर यसले पुग्दैन नि सर। यसले के पुग्छ? युवाको विषयमा कार्यक्रम के ल्यायो? भाव कहाँनिर समेट्यो? कुन सरकारले युवालाई लक्षित गरेर कार्यक्रम गराएको छ?
युवा स्वरोजगार कार्यक्रम भन्ने त देशभरको पालिकामा चलाएकै छ।
एउटा कार्यक्रम ल्याउनुहुन्छ, एउटा कार्यक्रम ल्याउनुहुन्छ, एउटा कार्यक्रम ल्याउनु पुग्छ? कति कति अरब बजेट, 1 अरब बजेट छुट्टा छ अहिले, 1.5 अरब, 1.5 अरबले पुग्छ? अघि मैले भने नि तपाईँले गरेको ग्यारेन्टी छैन, पुँजीको लगाएको लगानी ग्यारेन्टी छैन, अनि 1.5 अरबले सुरुवात कसले गर्यो? त्यही पनि अहिलेको सरकारले गर्यो? गरेन। म अझ अहिलेको सरकारको हेर्नु त अब कुरै छोडिदिनुहोस् होइन, कहाँ पुग्यौँ भन्ने कुरा क्या सर। भनेपछि युवाको मनोभावना बुझ्ने कसले बुझ्थ्यो? आज म युवाको मनोभावना बुझ्ने भएको भए, ल एउटा उदाहरण दिन्छु, युवाको मनोभावना बुझ्ने भए बालेनले न्यु रोडको त्यो बाटो गर्दै गर्दाखेरि पार्टीका कुनै पार्टीको नेता र प्रधानमन्त्री भइसकेका मान्छे आएर लड्नुपर्ने स्थिति हो। युवाको मनोभावना बुझ्ने भए आज तपाईँको टुडी खेलमा कसैलाई विरोध गरेकै भएर भित्र हुल्नुपर्ने हो। आज युवाको मनोभावना बुझ्ने भए त्यही टुडी खेलमा हालेको विरोध गरेको एउटा कार्यक्रमलाई लिएर धादिङको के गरे तपाईँको वैशालीको एउटा सचिवलाई भित्र हाले। आज युवाको मनोभावना बुझ्ने भए होइन, विदेशमा जान लागेको लर्को जान्ला मान्छेलाई त्यहाँ गयो ल रोक्नुपर्छ भनेर यहाँनिर आएर बस छोड्नु पर्दैन थियो। आज युवाको मनोभावना ल छोडिदेल, युवा मात्रै छानेर यो हक सुनिश्चित गरिकन युवाको एउटा प्रतिनिधित्व गराएर मन्त्रालयमा लगाउँ न भनेर सोच्यो कसैले? युवाको मात्र मनोभावना बुझ्ने भए युवाले खोजेको कोही त्यस्तो कार्यक्रम लिएर आएर के छ र सर? युवाले मलाई देखाउनुहोस् एउटा कार्यक्रम युवाको लक्षित गरेर मजाले सरकारले लिएर आएको कार्यक्रम केही छ? छैन नि सर। के बुझ्यो युवाको मनोभावना? आज गर्न लागेको मान्छेलाई त्यो बालेनलाई त हत्तु हैरान बनाइरहेछन्। एउटा प्रधानमन्त्री भइसक्यो मान्छे फिल्डमा आइरहेको घटना, एउटाले भन्छ बनिरहेको छैन है त्यो धरारा, खोल्नुहुन्न बन्द गर्नुपर्छ भन्छ, होइन कहाँ हुन्छ बन्दा बन्दै गराउने हो भन्छ, खोलिहाल्यो। न्यु रोडको बाटो चाख्लो गरामै जनतालाई त त्यो चाहिएको छ नि त विकास भन्नु भन्छ, होइन होइन कहाँ हुन्छ त्यो त रोक्नुपर्छ भन्छ एउटाले। अनि युवाको सेन्टिमेन्ट त देख्नु होइन, हामीले देखेनौँ। यो हो सर युवाको सेन्टिमेन्ट होइन। यो युवा सेन्टिमेन्ट भने उमेरले मात्रै पनि होइन, फेरि युवा सेन्टिमेन्ट बोकेका नेताहरू पनि त छन् नि जसले युवाको मनोभावना बुझ्छन्। यो चिज हो सर खासमा। त्यो यो सरकारले कुनै पनि हालतमा युवाको सेन्टिमेन्ट बुझ्दैन सर।
अब हामीले समग्र रूपमा चाहिँ अब छोटकरीमा अब यो देशमै चाहिँ सम्भावना छ, देशमै बस्नुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भनेर आम युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त्यसमै सम्भावनाको कुरा गर्दै गर्दाखेरि हामी युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि देशमा, त्यही त मैले भन्दैछु, देशमा समस्या छ, त्यही त देशमा समस्या हुँदैछ।
अब कम्तीमा यही रोक्न सकौँ न, प्रत्येक घर खाली हुँदैछ।
देश यस्तो समस्यामा आइसकेको छ कि हाम्रा गाउँघरका बामा बिरामी भएको बेलामा हस्पिटल लग्ने मान्छे छैन होइन। अमेरिकामा छोरा छ, बाउ यहाँ बितिसक्यो भने आउनलाई उसले बिदा मिलाएर आउनुपर्ने, नभ्याएर ऊ बाउको आमाको लास यहाँ जलाइसक्नुपर्ने स्थिति छ। खाली हुँदैछ सर गाउँ। मैले एउटा मात्र भन्न चाहन्छु, राष्ट्रियताको कुरा तपाईँहरू गर्दै हुनुहुन्छ भने यहाँ एमसिसीको विरोध गरेर उता डिबी भइरहेको जस्तो नगर्नुहोस् होइन। यहाँनिर उत्पादनको कुरा गर्दै गर्दाखेरि आफू कमिसनमा लाग्ने, यतातिर चाहिँ तपाईँको के गरेर आएर कमिसन माग्ने र खाने कुरा नगर्नु सर। यता कमिसनको भ्रष्टाचारको विरोध गर्ने, उतातिर बार्गेनिङ नगर्नुहोस्। तपाईँ हामी पनि कहिले उत्पादनमा जोड्यौँ नि त। अब म एउटा भन्छु, एउटा नेता बनाएको छ, काठमाडौँमा बस्छ होइन कुनै मान्छे, अनि चिल्लो गाडी चल्छ, मजाले चल्छ, ठिक छ। अनि त्यसपछि युवाको विषयमा पनि कुरा उठाएकै छ, भ्रष्टाचारको विरोध गरेकै छ। उत्पादन र त्यसको आय स्रोतहरू पनि छैन सर। कहाँबाट कमाइरहेको छ त्यसले, कहाँबाट गरे हो? यस्तो युवाको पछाडि पनि लाग्नु भएन। हामीहरूले यदि राष्ट्रियतालाई माया गर्छौँ, देशलाई माया गर्छौँ, उत्पादनमा जोडिनु पऱ्यो। पहिलो कुरा परिश्रम गर्न सक्नु पऱ्यो सर, लाग्न सक्नु पऱ्यो। मुखले मात्र परिश्रम होइन क्या, व्यापार व्यवसायमा जोडिनुहोस्। परिश्रम दुई किसिमका हुन्छन्, यो शारीरिक परिश्रम र मानसिक परिश्रम हुन्छ। मानसिक परिश्रम गरेर पनि कमाउनुहोस् वा शारीरिक परिश्रम गरेर पनि कमाउनुहोस्। अहिले हाम्रो संस्थाले यही भन्छ सर, हाम्रो संस्था International League of Social Youth भनेर अन्तर्राष्ट्रिय समाजवादी युवा सङ्गठन भनेको छौँ हामीले। अहिले देशभरिको तपाईँको के अरे मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको हामीले अन्याय अत्याचारको विरुद्ध लड्नुपर्छ भनेको छौँ अहिले हामीले होइन। इजरायलले प्यालेस्टाइनमा हानिरहेको त्यो नरसंहारको विरुद्ध पनि हामीले बोलेका छौँ सर, सोलिडारिटी देखाएको छौँ होइन। विश्वभरिको कम्युनिजम सोसियलिजम मान्ने र प्रगतिशील युवाहरू, प्रोग्रेसिभ युथहरूलाई पनि एक ठाउँमा आउनुपर्छ भनेको छौँ सर हामीले, होइन। जो युवा उद्यमशीलतामा लागेको छ, जो युवा अलिकति प्रगतिशील छ, जो युवा अलिकति समाजलाई परिवर्तन गर्नुपर्छ, यो ठाउँमा आउनै पर्छ सर। यो पार्टी त्यो पार्टी होइन सर, त्यतिखेर आउनै पर्छ। यो संस्थाले त्यो काम गर्छ सर। हामीले त्यो भनेको छौँ सर। आज हामीले 7-8वटा राष्ट्रसँग हामीले चाहिँ तपाईँको एउटा सम्बन्ध राख्न सकेका छौँ, होइन। साउथ अफ्रिका, तपाईँको क्युबा, भेनेजुला, होइन, तपाईँको यही श्रीलङ्का, कति वर्षपछि तपाईँको अनुरा कुमार देसानायकले जित्नुभयो, मार्क्सिस्ट होइन उहाँ, उहाँको सोसियलिस्ट युथ अफ श्रीलङ्काले पनि हामीसँग सम्बन्ध स्थापित गरेको छ सर हाम्रो संस्थासँग। हाम्रो कुरा मात्र के त अन्याय अत्याचारको विरुद्ध लड्नुपर्छ भन्ने कुरा हो। यो अन्याय अत्याचारको विरुद्ध लड्दै गर्दा यी युवालाई चाहिँ देशभित्रै हुनुपर्छ भन्ने हो नि त सर। रोजगार यहीँ हुनुपर्छ, परिश्रमको ग्यारेन्टी यहीँ हुनुपर्छ, कमाउनु यहीँ पर्छ, उसले दुःख यहीँ गर्नुपर्छ। 1 लाख रुपियाँ कमाउने र विदेश जाने सपना बोक्ने, अनि एकाएक रातारात गाडी चढ्ने सपना देख्ने, अनि त्यसपछि आफ्नो बाआमालाई अलपत्र छोडेर विदेश जानुपर्छ र राम्रो चिल्लो गाडी चढ्नुपर्छ भन्ने सपना देख्ने, अनि देशको राष्ट्रियताको कुरा गर्ने, यता एमसिसीको विरोध गरेर उता अमेरिकाको फर्म भर्ने, त्यस्तो पनि गर्नु भएन युवाले, होइन। हामीले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ युवाले अवसरै देखाएको कुरा भन्दाखेरि सबै बिर्सेर एकचोटि काठमाडौँको गल्ली होस् या तपाईँको दाङको गल्ली होस् या नेपालगञ्जको गल्ली होस् वा तपाईँको धनगढीको गल्ली, गल्ली गल्लीमा हेर्नु त अघि मैले देखाएँ नि, चिया बेचेर पनि ऊ दिनभरि इन्जिनियर पढ्दैछ, दिउँसो आफ्नो काम गर्दैछ, साँझ चिया बेचेर पनि आफ्नो पढाइरहेको छ नि। यस्तो मान्छेबाट पनि इन्सपायर हुन सक्नु पऱ्यो नि त हामी, यो होइन। वास्तवमा त्यो हो सर हामीले हेर्नुपर्ने। हामीले निराशा मात्र फैलाउने होइन। चिया गफमा पनि हामी के गर्छौँ थाहा छ? हाम्रो कमजोरी चिया गफ गर्दाखेरि पनि देशमा त केही छैन नि, सबै बिगारे नेतालाई दोष दिएर मात्र पन्छिन मिल्छ, त्यो पनि गलत हो क्या फेरि सर। नेताले सबै बिगारिसके, नेताले त खतम पारिसके नि त भन्दा हामी चिया गफमा कुरा गर्छौँ र देशमा बसेर के गर्नुपर्छ भन्ने मान्छेलाई पनि हामी निरुत्साहित गरिरहेका छौँ। यहाँनिर पनि कमजोरी छ सर, यो रोक्नुपर्छ सर।
आज हामीले विशेष गरी विदेश पलायन हुने युवाको दरलाई कसरी रोक्न सकिन्छ र स्वदेशमै सम्भावनाहरूको खोजी कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका छौँ। त्यसका लागि आज हामीले अन्तर्राष्ट्रिय समाजवादी युवा सङ्घका संस्थापक हरीश गिरीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। म यो समय र संवादका लागि हरीशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरले यो छोटो समयमा केही समय कुरा राख्न दिनुभयो। मैले यति भन्छु अन्तिममा, युवाहरू देशमै बस्छौँ, देशमै गरौँ, वास्तविक राष्ट्रियता मनमा छ भने राष्ट्रियता देखाउँ, यति नै हो। सबै युवालाई जय युवा। हस्, धन्यवाद, नमस्ते।
दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। यसपछि तपाईँ बिहान 9 बजेको समाचार हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।